राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी।
नमस्कार, म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। सिंगापुरबाट प्रधानमन्त्री ओलीद्वारा दोस्रो पटक भिडियो कन्फरेन्स मार्फत मन्त्रिपरिषद बैठक, मन्त्रीहरूको कामका विषयमा छलफल।
संसदमा पेश भएको नागरिकता विधेयक थप पेचिलो बन्दै सहमति जुटाउन गठित उपसमितिले बुझाएको प्रतिवेदनमा उपसमितिकै सदस्यहरूको असहमति।
राष्ट्रिय जागरण अभियानले पार्टी सशक्त बन्ने नेपाली काङ्ग्रेसको विश्वास, कार्यक्रमहरू भने भोलि घोषणा गरिने।
अफगानिस्तानबाट 5400 अमेरिकी सेना फिर्ता गरिने, 20 हप्ताभित्र फिर्ता लाने सैद्धान्तिक सहमति।
र नेपाल ओलम्पिक कमिटिको निर्वाचन रोक्न सर्वोच्चको अन्तरिम आदेश, भदौ 20 गतेका लागि तय ओलम्पिकको चुनाव अन्यलमा।
अब पूरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक भिडियो कन्फरेन्स मार्फत मन्त्रीहरूसँग छलफल गर्नुभएको छ। मृगौलाको उपचारका लागि सिंगापुरमा रहनुभएका प्रधानमन्त्री ओलीले दोस्रो पटक भिडियो कन्फरेन्स मार्फत मन्त्रीहरूसँग मन्त्रालयका काम कारबाहीबारे छलफल गर्नुभएको हो। प्रधानमन्त्रीले छलफलका क्रममा मन्त्रालयको काम कारबाहीमा देखिएको समस्या समाधानका लागि आवश्यक निर्देशन पनि दिनुभएको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले जानकारी दिनुभयो। छलफलका क्रममा प्रधानमन्त्री ओलीले आफ्ना स्वास्थ्य राम्रो रहेको पनि बताउनु भएको थियो। प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्था राम्रो रहेको र उहाँ आगामी शुक्रबार स्वदेश फर्कने कार्यक्रम रहेको प्रवक्ता बास्कोटाले जानकारी गराउनुभयो।
साथीहरूसित जानकारी आवश्यक परेको दिनुहोस् भन्नुभयो, मन्त्रीज्यूहरूले दिनुभयो, प्रधानमन्त्रीज्यूले आवश्यक निर्देशन पनि दिनुभयो र हाम्रो चाहिँ भिडियो कन्फरेन्स सकियो।
प्रधानमन्त्री ओलीले यसअघि पनि सिंगापुरबाटै भिडियो कन्फरेन्स मार्फत मन्त्री परिषदका सदस्यहरूसँग छलफल गर्नुभएको थियो। संघीय संसदले खरिद गरेको गाडीमा देखिएको कमजोरीबारे अध्ययन गर्न गठित छानबिन समितिले प्रतिवेदन बुझाएको छ। प्रतिवेदन अनुसार संसद सचिवालयले खरिद गरेका सबै गाडीमा प्राविधिक कमजोरी भेटिएको छ।
संसदीय समितिका सभापतिहरूले चढ्ने गरेको गाडीमा समस्या आएपछि अध्ययन गर्न गठित छानबिन समितिले मंगलबार प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महरालाई बुझाएको प्रतिवेदनमा 11वटा गाडीमा सामान्य प्राविधिक कमजोरी पाइएको उल्लेख गरेको हो। सामान्य प्राविधिक त्रुटि भेटिएका गाडी एक हप्ताभित्र मर्मत गरी संसद सचिवालयमा बुझाउन र कामै नलाग्ने अवस्थामा रहेका 3वटा गाडी फिर्ता गराउन संसदीय सचिवालयलाई निर्देशन दिएको छ।
सामान्य मर्मत गर्दा हुने खालको गाडी छ भने 7 दिनभित्रै चुस्त दुरुस्त नयाँ गाडी जस्तै हुने गरी बनाइदिनको निम्ति लेखिएको छ। यदि 7 दिनभित्र त्यस्तो बनाउन नसक्ने अवस्था भयो, बनाएन, बनाएको मिलेन भने यी गाडीहरू फिर्ता पठाउनु पर्ने छ।
छानबिन समितिले प्राविधिकहरू, सार्वजनिक खरिद ऐन र गाडी कम्पनीहरूसँग सोधपुछ गरी तयार पारेको प्रतिवेदनमा सबै गाडीको पार्ट्सहरू मिलाएर नराखिएको पाइएको र 3वटा गाडीमा भने ठुलै समस्या रहेकोले त्यस्ता गाडीलाई तत्काल फिर्ता गर्न सिफारिस गरेको छ।
त्यो त्यस्तो चाहिँ सामान्यतया सबैमा हुने भयो। अब मेजर समस्या भनेको चाहिँ 3टा गाडीमा अलिक बढी मेजर समस्या देखियो।
छानबिन समितिको प्रतिवेदन बुझ्दै सभामुख कृष्णबहादुर महराले अध्ययन गरी कार्यान्वयनमा लैजाने प्रतिबद्धता व्यक्त गर्नुभयो। संघीय संसद सचिवालयले संसदीय समितिका सभापतिहरूको प्रायोजनका लागि खरिद गरिएका गाडीमा समस्या आएपछि छानबिनका लागि सांसद रामनारायण बिडारीको संयोजकत्वमा समिति गठन गरेको थियो। समितिले सभामुख महरालाई बुझाएको प्रतिवेदनमा गाडी खरिद प्रक्रिया भने कानुन सम्मत रहेको उल्लेख गरेको छ।
अघिल्लो वर्ष साउनमा संसदमा पेश भएको नागरिकता विधेयकमा विवाद बढेपछि संसदमा विचाराधीन छ। यति मात्र होइन, विधेयकका विवादित विषयमा सहमति जुटाउन गठित उपसमितिले बुझाएको प्रतिवेदनमा त्यही उपसमितिकै सदस्यहरूले असहमति जनाएपछि विधेयक अरू पेचिलो बनेको छ।
समितिको मंगलबारको बैठकमा प्रतिवेदनमाथि छलफलमा भाग लिँदै उपसमिति सदस्य एवं सत्तारूढ नेकपाकी सांसद यशोदा गुरुङ सुवेदीले पुरुषको नाम र ठेगानामा मात्रै महिलाले नागरिकता लिन पाउने गरी गरिएको सहमतिमा असहमति जनाउनुभयो। उपसमितिको बैठकमा आफू अनुपस्थित रहँदा गरिएको निर्णयमा सुवेदीले आपत्ति जनाउनुभयो। पतिको नाम र ठेगानाका आधारमा मात्रै महिलाले नागरिकता पाउने व्यवस्था नभए पनि त्यस विपरीत उपसमितिले प्रतिवेदन ल्याएकाले आफूलाई मान्य नहुने अडान राख्नुभयो।
वंशजको नागरिकता वंशज के अरे रक्त सम्बन्धका आधारमा प्राप्त हुने नागरिकता चाहिँ पतिको थरबाट र पतिको ठेगानाबाट दिने व्यवस्था हामीले यहाँबाट हटाउनुपर्छ। अर्को दिन प्रतिवेदन पठाउँदा म बैठकमा थिइनँ, प्रतिवेदनमा यसलाई सहमतिको उसमा राखिएको छ, यसमा मेरो घोर असहमति।
सत्तारूढ दलकै सांसद झपट रावलले उपसमितिको छलफल प्रक्रिया नै त्रुटिपूर्ण रहेको दावी गर्दै असहमति जनाउनुभयो। गैर नेपाली नागरिकलाई नागरिकता दिने माथि कारवाही गर्नुपर्ने मुख्य प्रस्थान बिन्दुमा छलफल बिनै प्रतिवेदन तयार भएको प्रति टिप्पणी गर्नुभयो।
त्योभन्दा पहिले नेपाली नागरिकता कस्ताले पाउने, को कोले पाउने, को कोले पाउनु हुँदैन भन्ने विषयमा नै हाम्रो त्यसपछि विषयवस्तु बन्नु पर्थ्यो भन्ने कुरा भएन। त्यसैले एक नम्बरमा 40 लाखभन्दा बेसी नेपाली नागरिकहरू के अरे गैर नेपालीहरूले जुन पाएको छ तिनीहरूको छानबिन गर्ने कुराहरू यो समितिले को एउटा यो उपसमितिको अनि पहिलो प्रस्थान अनि त्यसपछि छलफलको विषय बन्नु पर्थ्यो। त्यो नभएको हुनाले पनि हामी प्रक्रियामा चुक्यौँ कि भन्ने मलाई लागिरहेको छ।
प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले उपसमितिले समितिमा छलफल नै नभएको विषयलाई प्रवेश गराएर सहमति गरेको यस्तो प्रक्रिया गलत भएको बताउनुभयो।
आएको कुरालाई यहाँ संसदमा ल्याउँदै ल्याएको छैन, उपसमितिकै विषय कसरी बन्यो भन्ने लाग्छ मलाई त। त्यसकारणले यो यसमा केही हो भने कसरी हो यसलाई औपचारिक रूपमा प्रवेश गराउने बरु सभापतिले भनिदिनु पर्यो। म त यसमा कुनै ठाउँ देखिरहेको छैन, यसमाथि कुनै छलफल गर्नुपर्ने।
नेकपाका सांसद विजय सुब्बाको संयोजकत्वमा गठित उपसमितिले प्रतिवेदन तयार पारेको हो। संयोजक सुब्बाले उपसमितिमा विवादित विषयवस्तुलाई टुङ्गो लगाउने विषय समितिकै भएको बताउनुभयो।
नेपाली कंग्रेसले सञ्चालन गर्न लागेको राष्ट्रिय जागरण अभियानले पार्टी सशक्त बन्ने अपेक्षा गरेको छ। कंग्रेसले भदौ 24 गतेदेखि देशव्यापी दोस्रो चरणको राष्ट्रिय जागरण अभियान गर्दैछ। मंगलबार भएको केन्द्रीय कार्य समिति बैठकले राष्ट्रिय जागरण अभियान चलाउने निर्णय गरेको हो। कंग्रेसले बुधबार कार्यक्रम घोषणा गर्नेछ।
र जागरण अभियानको कार्यक्रम भदौ 24 मा सुरु हुँदैछ। त्योभन्दा पूर्व 20 सम्मको समयावधि निर्धारण गरिएको छ। 20 गतेसम्म पुग्दै गर्दा लगभग 95% अहिलेसम्मको आएकोमा 5-7% ठाउँहरूमा केही जिल्लाहरूको केही स्थानीय तहमा मात्रै त्यसलाई अझै समय लाग्ने 21-22 सम्म पुग्ने देखिन्छ।
कंग्रेसले भातृ संगठन र विदेश स्थित जनसम्पर्क समितिको म्याद थप्ने निर्णय गरेको छ। यस्तै 14औं महाधिवेशनपछि मात्रै म्याद गुज्रेका भातृ संगठनहरू विद्यार्थी संघ, तरुण दल र महिला संघको महाधिवेशन गर्ने योजना बनाएको छ।
निकट रहेका विदेश स्थित जनसम्पर्क समितिहरू 35वटा छन्, जसमध्ये समयावधि सकिएका सम्पर्क समितिहरूको हकमा के गर्ने भन्ने प्रस्ताव पनि छ। त्यो बारेमा पनि आज हामी साँझसम्म टुङ्गोमा पुग्दैछौँ।
नेपाली कंग्रेसले 14औं महाधिवेशनबारे असार 22 देखि निरन्तर छलफल गरिरहेको छ।
विदेशी पर्यटकले विमानस्थलमा उत्रँदा कर्मचारीबाट हुने व्यवहारले नै देशबारे धारणा बनाउँछन्, बसाई लभ्याउँछन् अर्थात् छोट्याउँछन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत कर्मचारीबाट यात्रु र पर्यटक मैत्री व्यवहारका लागि सकारात्मक सोचसहित अभिमुखीकरणबाट व्यवहार परिवर्तन प्रयास भएको छ।
विमानस्थलका कर्मचारीबाट हुने व्यवहार र आचरणले नै पर्यटकको मस्तिष्कमा सकारात्मक वा नकारात्मक दृष्टिकोण बन्छ। आगन्तुकमा सकारात्मक दृष्टिकोण बनाउन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका कर्मचारीका लागि सकारात्मक सोच र व्यवहार परिवर्तनका लागि अभिमुखीकरण सुरु भएको छ। विमानस्थल कार्यालयमा कार्यरत सबै कर्मचारीका लागि 3 सिफ्ट दैनिक अभिमुखीकरण भइरहेको छ र 1000 कर्मचारी प्रशिक्षित भइरहेका छन्। प्रशिक्षणपछि कर्मचारीले गर्ने व्यवहार तथा आचरणमा परिवर्तन आउने अपेक्षा गरिएको छ।
अब ती कर्मचारीहरूले पनि कम्तीमा हाम्रो ड्युटी यो हो, यात्रु हाम्रा भगवान हुन्, उहाँहरूकै राजस्वले हाम्रो तलब चलेको छ, हामीले तलब पाएका छौँ भन्ने कुरा बुझेर बिहेभ गर्नु। फेरि म एउटा कुरा भन्न चाहन्छु, अरू देशको भन्दा हाम्रो यहाँको कर्मचारीहरू धेरै म्यानर हुनुहुन्छ, धेरै सभ्य हुनुहुन्छ। कहीँ कतै कुनै कमजोरी छ भने यस्तो तालिमहरूले त्यसलाई राम्रो बाटोतिर लान्छ।
विमानस्थलका कर्मचारी र यात्रुबीच सहज व्यवहार, सुमधुर सम्बन्ध निर्माणका लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईकै निर्देशनमा अभिमुखीकरण गरिएको हो। प्रशिक्षणको प्रभाव हेरेर अर्को महिना विमानस्थलका बाँकी कर्मचारीलाई पनि प्रशिक्षण दिइनेछ।
जो फ्रन्ट डेस्कमा भएर यात्रुसँग बिहेभ गर्नुहुन्छ उहाँहरूलाई हामी यसको तालिम दिइरहेछौँ। र मैले अझ एउटा के विचार गरेको छु भने यो तालिमको रिजल्ट हेरेर सकारात्मक आउँछ, पक्कै पनि आउँछ। अझ यसलाई हामीले एउटा एनालाइसिस गरेर नेक्स्ट फेजमा एक महिनापछि अथवा 1.5 महिनापछि मैले हाम्रो यहाँ ट्याक्सी ड्राइभर जुन हुनुहुन्छ, हरियो ट्याक्सी अथवा कालो ट्याक्सी, उहाँहरूलाई पनि 200-300 जनालाई चाहिँ दिने मैले विचार गरेको छु।
विमानस्थलमा कार्यरत केही कर्मचारीलाई सकारात्मक व्यवहारका साथै भाषाको समेत तालिम आवश्यक देखिएकाले भाषा सिकाइको समेत तालिम प्रदान गर्ने तयारी गरिएको छ।
हाम्रो सेक्युरिटी डिआइजी साहबसित कुरा गरेका छौँ, उहाँहरूले पनि आफ्नो प्रहरी साथीहरूलाई दुईवटा क्लास इङ्ग्लिसको र चाइनिज, अहिले हाम्रो देशमा चाइनिज पनि टुरिस्ट एकदम आइराख्नु भएको छ, उहाँले इङ्ग्लिस बोल्नुहुन्न, कम्तीमा एकदम बेसिक कुरा कम्तीमा आउनुहोस्, यहाँ बस्नुहोस्, यो हो यति भन्न धन्यवाद हजुर नमस्ते भनिदियो भने नि उहाँहरू खुसी हुनुहुन्छ। त्यो तालिम गर्ने सोचमा हामी छौँ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका कर्मचारीको व्यवहारले नै पर्यटकको नेपालप्रति धारणा निर्माण हुने भएकाले कर्मचारीबाटै सुधार प्रयास गरिएको हो। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ सरस्वती तामाङ, काठमाडौँ।
हरितालिका तीजको अन्तिम दिन आज नेपाली नारीले नदी, तलाउ तथा पवित्र जलाशयमा स्नान गरी अरुन्धती सहित सप्तर्षिको पूजा गरेका छन्। सप्तर्षिको पूजा गरेर ऋषि पञ्चमी मनाएपछि तीज पर्व सम्पन्न हुने धार्मिक आस्था रहेको छ।
भाद्र शुक्ल पक्षको पञ्चमी तिथिमा पर्ने ऋषि पञ्चमी पर्व महिलाहरूको महान चाड हरितालिका तीजको अन्तिम दिन हो। यस दिन नारीहरू बिहानै जलाशयमा गई कुश, दतिवन, पवित्र माटो लगायतका प्राकृतिक वस्तुको प्रयोग गरी स्नान गर्दछन्। रजस्वला भएका नारीले विधिपूर्वक स्नान गरी 365 दतिवनले शरीर शुद्ध गर्ने चलन छ। स्नानपछि घर तथा मन्दिर परिसरमा भेला भई नारीहरूले विशेष निष्ठापूर्वक सप्तर्षि अत्रि, कश्यप, गौतम, भारद्वाज, जमदग्नि, वशिष्ठ, विश्वामित्र सहित ऋषि पत्नी अरुन्धतीको पूजाआजा गर्दछन्। यसो गर्नाले ऋषि ऋणबाट मुक्त हुनुका साथै वर्ष दिनभर भूलवश हुन गएका रजदोष र त्यसबाट हुने अशुद्धि हट्ने विश्वास छ। ऋषि पञ्चमीको पूजा गर्दा शिवालय, चौतारी वा घर आँगनमा मण्डप बनाई कुशले अरुन्धती सहित सप्तर्षिको आकृति बनाएर पूजा आजा गरी परिक्रमा गर्ने चलन छ। यसरी परिक्रमा गर्दा वा पञ्चमी घुम्दा भक्तिभावपूर्वक भजन गाउने गरिन्छ। पञ्चमी पूजा सकिएपछि चेलीहरू आपसमा शुभकामना र प्रसाद आदान प्रदान गरी अर्को वर्ष भेटेर गाउँला नाचौँला भन्दै हर्षपूर्वक बिदा हुन्छन्।
विश्व स्वास्थ्य संगठनले हेपाटाइटिस बी नियन्त्रणमा पाएको सफलताका लागि नेपाललाई सम्मान गरेको छ। जनस्वास्थ्य सूचाङ्क सुधारका लागि गरेको प्रयासमा सफलता प्राप्त गर्ने 6वटा राष्ट्रलाई विश्व स्वास्थ्य संगठन दक्षिण पूर्वी एसियाली क्षेत्रको 72औं सत्रका अवसरमा सम्मान गरिएको हो। मंगलबार भारतको नयाँ दिल्लीमा आयोजित कार्यक्रममा नेपालका तर्फबाट उपप्रधानमन्त्री तथा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले सम्मान ग्रहण गर्नुभयो। हेपाटाइटिस बी नियन्त्रणका लागि नेपालसहित 4वटा दक्षिण एसियाली राष्ट्रहरू बङ्गलादेश, भुटान र थाइल्यान्डलाई सम्मान गरिएको छ। यस्तै श्रीलङ्कालाई दादुरा उन्मूलनमा पाएको सफलताका लागि सम्मान गरिएको छ भने आमाबाट बच्चामा सर्ने HIV र सिफिलिस उन्मूलनमा प्राप्त उपलब्धिका लागि मालदिप्सलाई सम्मान गरिएको छ। सम्मान समारोहमा विश्व स्वास्थ्य संगठन दक्षिण पूर्वी एसियाली राष्ट्रकी क्षेत्रीय निर्देशक डाक्टर पूनम क्षेत्रपाल सिंहले कुनै पनि रोगको उन्मूलन गर्नु यस क्षेत्रको पहिलो प्राथमिकताका रूपमा विश्व स्वास्थ्य संगठनले काम गरिरहेको बताउनुभयो। जिल्ला जनस्वास्थ्य कार्यालयका अनुसार रूपन्देहीमा 42 जनामा डेङ्गुको संक्रमण भेटिएको छ। 5 वर्षका बालबालिकादेखि 75 वर्षका वृद्ध वृद्धासम्मलाई डेङ्गु रोग लागेको जनस्वास्थ्य कार्यालयले जनाएको छ। रूपन्देहीमा भर्खरै मनसुन सक्रिय भएकाले लामखुट्टेको टोकाइबाट फैलिने डेङ्गुको प्रकोप मङ्सिरसम्म रहन सक्ने र महामारीका रूपमा फैलिन सक्ने जनस्वास्थ्य कार्यालयले जनाएको छ।
सामान्य नै छ, तर चाहिँ यो के डेङ्गुको रोगीहरू चाहिँ दिन प्रतिदिन तपाईँको चाहिँ बढिरहेछ। त्यसले गर्दाखेरि भोलिको दिनमा चाहिँ समस्या हुन सक्छन्।
अहिलेको अवस्था हेर्दाखेरि प्रत्येक दिन 2 जना, 4 जना, 5 जनासम्म चाहिँ बढिरहेछ। अब यो बढ्दै बढ्ने क्रम छ। अब बल्ल चाहिँ पानी परेको छ, त्यसले गर्दाखेरि मलाई लाग्छ यो डेङ्गुको रोगीहरू चाहिँ अझै बढ्ने सम्भावना।
रूपन्देहीमा पहिलो पटक साउन 28 गते एकजनामा डेङ्गु रोग देखिएको थियो। हाल दैनिक 2-3 जनाका दरले डेङ्गुका बिरामी थपिँदै गएका छन्। डेङ्गु रोग लाग्नेमा पुरुषभन्दा महिला धेरै छन्। चिकित्सकहरूका अनुसार मानवीय व्यवहारमा सामान्य परिवर्तन गरे डेङ्गुबाट बच्न सकिन्छ।
यो शरीरलाई पुरै चाहिँ छोप्ने किसिमका कपडाहरू, लामो चाहिँ नि कपडाहरू लगाउने, फुल बाहुलीको चाहिँ नि सर्टहरू लगाउने, तल चाहिँ सुरुवाल अथवा चाहिँ पाइन्टहरू लगाउने, बिहान साँझ चाहिँ नि त्यसलाई टोक्न नदिने, अनि त्यसपछि घर वरिपरि चाहिँ नि सानातिना खाल्टाखुल्टी चाहिनेहरू हुन नदिने, सबै लाइबिलिटी गरेर गर्ने कुराहरू हुन्। अस्पतालले गर्ने भने त बिमारी आएका मान्छेहरूलाई उपचार गर्ने हो, उपचार भइरहेछ।
प्रत्येक वर्ष डेङ्गु संक्रमित भेटिए पनि रूपन्देहीमा पछिल्लो 2 वर्ष यता रोकथामका लागि रकमको अभाव देखिएको छ।
निर्माणाधीन 27 मेगावाट क्षमताको दोर्दी खोला जलविद्युत आयोजना सुरुङ मार्गको ब्रेक थ्रु भएको छ। अबको 3 महिनापछि आयोजनाबाट विद्युत उत्पादन सुरु भई राष्ट्रिय प्रसारण लाइनमा जोडिनेछ।
लमजुङको बेसी सहर नगरपालिकामा अवस्थित निर्माणाधीन 27 मेगावाट क्षमताको दोर्दी खोला जलविद्युत आयोजनाको करिब 2.8 किलोमिटर सुरुङको अन्तिम ब्रेकथ्रु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष चन्द्र ढकालको उपस्थितिमा सुरुङको ब्रेकथ्रु भएको हो।
तपाईहरुले देखिरहनु भएको यो पछाडिको दृश्य लमजुङ बेसी सहरमा अवस्थित दोर्दी खोला जलविद्युत आयोजनाको सुरुङ मार्गको ब्रेक थ्रु भएको पोइन्ट हो।
हिमालय पावर पार्टनरद्वारा प्रवर्धन गरिएको आयोजनामा एनआरएनए, आइएमई ग्रुप र सर्वसाधारण गरी त्रिपक्षीय लगानी रहेको छ। आगामी डिसेम्बर 2019 सम्ममा आयोजनाको सम्पूर्ण निर्माण कार्य सम्पन्न गरी विद्युतको व्यावसायिक उत्पादन थालिनेछ।
टनेल अब चाहिँ भन्नाले ब्रेक थ्रु भयो। प्रोजेक्ट कम्प्लिट गर्नलाई जुन एउटा हामी एकदम तदारुकता चाहिँ साथ चाहिँ लागेको छौँ। त्यसै गरेर यो ट्रान्समिसन लाइन पनि टाइमली चाहिँ सिद्धियो भने मलाई लाग्छ नेसनल ग्रिडमा यो 27 मेगावाटको चाहिँ भन्नाले यो चाहिँ अब यो वर्षको अन्त्यपछि 2019 को अन्त्यपछि चाहिँ जोडिने चाहिँ छ।
4 अर्ब 50 करोडको लागतमा निर्माण सकिने आयोजना नेपालको परिप्रेक्ष्यमा किफायती लागतमै निर्माण सम्पन्न हुने आयोजनामा पर्दछ।
16 करोड 60 लाख जति हुन आउँछ कस्ट, त्यो होइन टोटल कस्ट पर मेगावाट। त्यो भनेको अहिलेको नेपालको कन्टेक्स्टको लागि चाहिँ यो राम्रै हो।
आयोजनाबाट उत्पादित विद्युत राष्ट्रिय प्रसारण लाइनमा समयमै जोड्न सक्ने वातावरण बनाइनु पर्ने भन्दै सञ्चालकले सरकारको ध्यानाकर्षण गराएका छन्।
ट्रान्समिसन लाइन समयमा बनिदियोस्। हामीले यति गाह्रो अप्ठ्यारोका बावजुद पनि हामीले सरकारसँग गरिएको सम्झौता बमोजिमको समयमा हामीले निर्माण सम्पन्न गरेका छौँ।
आयोजनाले लमजुङको निजी क्षेत्र र स्थानीयमा पनि उत्साह थपेको छ।
निजी क्षेत्रले लगानी गरेर बनाएको प्रोजेक्ट, त्यहीमाथि आज चाहिँ यो सबभन्दा चाहिँ अप्ठ्यारो काम टनेलको ब्रेक थ्रु भएको छ। यसले गर्दा राष्ट्रको आर्थिक समृद्धिको लागि निजी क्षेत्रले दिने योगदानको निम्ति हामी उत्साहित छौँ।
सुरुङ मार्ग ब्रेक थ्रु कार्यक्रममा निमित्त प्रमुख जिल्ला अधिकारी, जिल्ला स्थित सबै सुरक्षा निकायका प्रमुखहरू, लमजुङ उद्योग वाणिज्य सङ्घका प्रतिनिधि, स्थानीय सेयर लगानीकर्ताहरूको सहभागिता रहेको थियो।
क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ हरिशरण नेउपाने, बेसी सहर, लमजुङ।
2050 सालदेखि बन्द भएको दार्चुलाको एकमात्र गोकुलेश्वर विमानस्थल हालसम्म सञ्चालन भएको छैन। सुरुमा 4 वर्ष सञ्चालनमा आएको विमानस्थल पूर्ण रूपमा बन्द हुँदा जीर्ण बन्दै गएको छ।
दार्चुलाको एकमात्र गोकुलेश्वर विमानस्थल विगत 26 वर्षदेखि बन्द रहेको छ। सिङ्गो दार्चुला जिल्ला र बैतडी जिल्लाका आधाभन्दा बढी भूभागले सजिलै सेवा पाउने गोकुलेश्वर विमानस्थल द्वन्द्वकालदेखि सञ्चालन हुन नसक्दा थुप्रै सम्भावनाहरू ओझेलमा परेका छन्।
अकस्मात बिरामीहरू, इमर्जेन्सी बिरामीहरूलाई हामीले तुरुन्तै सुविधा सम्पन्न हस्पिटलमा पुगाउन सक्दैनौँ। त्यसको लागि पनि एउटा विमानस्थल भइदिएको भए सहज हुने थियो। साथै पर्यटन स्थलहरू पनि हाम्रो लोप हुँदै गइरहेका छन्, तिनको पनि जगेर्ना हुने थियो र विकास हुने थियो। साथै गाउँ समाजमा पनि आर्थिक, भौतिक लगायतका पर्यटकीय सुविधाहरू मिन्स पर्यटन पूर्वाधार के अरे विकास गर्न सकिने थियो।
राजनैतिक दलका नेताहरूले पटक पटक आफ्नै पालामा विमानस्थल सञ्चालन गर्छु भनेर आश्वासन दिए पनि विमानस्थल गौचरणमा परिणत हुँदै गएको छ। आकस्मिक रूपमा रेफर गर्नुपर्ने बिरामीहरूले समयमै उपचार नपाएर अकालमै ज्यान गुमाउनु परेको छ।
एयरपोर्ट चाहिँ क्रीडास्थल भइरहेको छ, गाईबस्तुहरू चरिरहेका छन् होइन। त्यहाँ अब माथि खोलाले पनि त्यो बर्सातमा चाहिँ बजार चाहिँ बगाउने उसमा हुन्छ होइन। समस्या नै समस्या छ भनौँ अब।
चमेलिया नदी किनारमा रहेको गोकुलेश्वरमा 2044-45 सालतिर विमानस्थल निर्माणको काम सुरु भएर 2046 सालदेखि सञ्चालनमा आएको थियो। सञ्चालन भएको 4 वर्षपछि 2050 सालदेखि पूर्ण रूपमा बन्द रहेको विमानस्थल 2060 सालदेखि कार्यालय सहयोगीका भरमा जीर्ण बन्दै गएको छ।
पर्ने कारणहरू किनभने पर्यटन बढावा गर्नका लागि ठिक छ, अनि चाहिँ हाम्रो ब्याङ्किङ सेवा व्यापार ट्रेडका लागि छ, नजिकको नाका तिङ्कर नाकासँग र भारतसँगको दूरी नजिक छ, यसै गरिकन अपी पथ मार्गका लागि नजिकको बाटो छ। यी यावत कारणले गर्दा यो सञ्चालन हुनु आवश्यक देखिन्छ।
प्रदेश राजधानीबाट झण्डै 350 किलोमिटर सडक मार्गबाट पुगिने दार्चुला सदरमुकामसम्म कष्टप्रद यात्रा गर्नुपर्ने भएकाले पर्यटकहरू समेत न्यून रूपमा आउने गर्दछन्। दार्चुलाबाट लोकेन्द्र प्रसाद जोशीको रिपोर्ट।
भक्तपुर क्यान्सर अस्पतालका कर्मचारीले अस्पताल व्यवस्थापन समिति पदाधिकारीलाई प्रवेश निषेध गरेका छन्। अस्पतालमा अनियमितता गरेको आरोप लागेका संस्थाका अध्यक्ष लोकेन्द्र बहादुर श्रेष्ठ ईश्वर र महासचिव विमल कुमार होडालाई कर्मचारीले कार्यालय प्रवेशमा रोक लगाएका हुन्। कर्मचारीले अस्पतालमा बिरामी र भौतिक संरचना निर्माणका लागि आएको बजेट दुरुपयोग भएको भन्दै पदाधिकारीलाई कारबाहीको माग गरेका छन्। क्यान्सर अस्पतालमा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिको अध्यक्षतामा नयाँ व्यवस्थापन समिति गठन गरेपछि विवाद हुँदै आएको छ। अस्पतालमा अहिले दुईवटा व्यवस्थापन समिति रहेका छन्।
लोकप्रिय जनगायक नारायण भक्त श्रेष्ठ रायनको जन्मदिनका अवसरमा 9वटा गीत गाइएको छ। 77औं जन्मदिनका अवसरमा शुभचिन्तकहरूलाई रायनले साहित्यकार पारिजातको सम्झनामा गीत गाउनुभयो। 2019 सालदेखि गायनमा सक्रिय रायन 2023मा पारिजातको सक्रियतामा स्थापित राल्फा आन्दोलन समूहका सक्रिय सदस्य हुनुहुन्थ्यो। 4 वर्ष रेडियो नेपालमा जागिरे रहनुभएका रायनले विकृति विसङ्गति विरुद्ध गीत लेखेर गाउनुभयो। चलचित्र बलिदानको कालजय गीत गाउँ गाउँबाट उठ बस्ती बस्तीबाट उठ रायनको उत्कृष्ट गीत हो। हाल नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको कुलपति रहनुभएका रायनले जन्मदिनका अवसरमा आफ्नो सक्रियता देखाउँदै गीत गाएर शुभचिन्तकलाई मन्त्रमुग्ध पार्नुभयो। यसैबीच कार्यक्रमका सहभागीहरूलाई हामीले सोधेका छौँ, रायनको गायनले नेपाली समाजमा कस्तो परिवर्तन ल्याएको छ? हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
उहाँ भनेको एउटा आस्थाको प्रतीक हो। उहाँले यो देशमा भएका अन्याय, अत्याचार, कुरीति, असमानता, विभेदको विरुद्धमा आफ्नो गीत सङ्गीतको तर्फबाट उहाँले आन्दोलन गर्नुभयो। सांस्कृतिक आन्दोलनको उहाँहरू धरोहर हो।
उहाँको नेपाली सङ्गीत, त्यसमा पनि खास गरिकन नेपालको जनपक्षीय सङ्गीतमा महत्त्वपूर्ण योगदान रहेको छ र आजभन्दा 19 सालदेखि अहिलेको 76 सालसम्म पनि नियमित रूपले निरन्तर रूपले उहाँले नेपाली सङ्गीतको लागि जुन भण्डार दिन भरिरहनु भएको छ त्यो चाहिँ बिरलै मानिसहरूले मात्रै दिन्छन्।
उहाँले चाहिँ नि हामी भेट भएदेखि नै उहाँको चाहिँ नि यस्तैमा लागिराख्नु भएको छ, निरन्तर अहिले पनि लागिराख्नु भएकै छ। त्यसको लागि म सधैँ नै जनताको लागि चाहिँ नि लागि परोस्, यो शोषक पीडितहरूको निम्ति चाहिँ नि आवाज उठाउनु।
म चाहिँ खास भने उहाँकै छोरी हुँ है। मैले चाहिँ आज जन्म जयन्तीको दिनमा चाहिँ उहाँमा एकदम योद्धा भन्छु उहाँलाई। मैले सानैदेखि उहाँहरूले एकदमै सङ्घर्ष गरेको देखेको छु होइन।
उहाँले बनाउनु भएको गीतहरू चाहिँ त्यतिखेरको चाहिँ सामन्तकालीन राज्य व्यवस्था थियो, त्यसको दमनले गर्दाखेरि जनताहरू त्यो गीतहरूप्रति र त्यो उहाँ त्यो रचनाहरूप्रति चाहिँ आम मानिसहरू चाहिँ उहाँ आकर्षण बढ्यो। जस्तै गाउँ गाउँबाट उठो भन्ने, जस्तै ओखलढुङ्गा भन्ने, मेरो प्यारो ओखलढुङ्गा भन्ने, त्यसै जनमुक्तिका चाहिँ थुप्रै गीतहरू चाहिँ उहाँले दिनुभयो।
तपाईँको मुलुक बन्छ कि बन्दैन तपाईँको गीतले? तपाईँलाई यो एउटा गीतले गर्दाखेरि यो समाजलाई नै चाहिँ उचाल्ने किसिमको चेतना भर्छ कि भर्दैन भन्ने ठुलो कुरा हो। त्यसोले उहाँहरूले त्यस्तो खाले गीत, त्यस्तो खाले विचार रोज्नुभयो।
अब जनताको मत सर्वेक्षण। भदौ महिनाका लागि मत सर्वेक्षणको प्रश्न यस प्रकार रहेको छ।
अहिले देशमा भ्रष्टाचारको अवस्था कस्तो छ? ए घटेको छ, बी बढेको छ, सी यथावत। प्रतिक्रियाका लागि एनटीसी, एनसेल र स्मार्टफोन प्रयोगकर्ताहरूले JTV space poll space A, B वा सी टाइप गरी 34343 मा एसएमएस पठाउन अनुरोध गर्दछौं। एसएमएस मार्फत भदौ महिनाभरिमा प्राप्त मत सर्वेक्षणको नतिजा असोज 1 गते सार्वजनिक गरिनेछ।
शंकरदेव क्याम्पस पूर्व विद्यार्थी मञ्चद्वारा राष्ट्रिय वाणिज्यमा करियर परामर्श तथा नेटवर्किङ कार्यक्रम आयोजना गरेको छ। व्यापार दिवसको अवसर पारेर पूर्व विद्यार्थी मञ्चले पहिलो पटक आयोजना गरेको कार्यक्रममा विद्यार्थीहरूलाई क्याम्पसका पूर्व विद्यार्थी तथा व्यवसायीहरूले आफ्ना अनुभवहरू सुनाएका थिए। कार्यक्रममा पूर्व विद्यार्थी मञ्चका अध्यक्ष प्राध्यापक डाक्टर अमुद श्रेष्ठ, उत्तर कुमार श्रेष्ठ, प्रसिद्ध पाण्डे, अनिल कुमार उपाध्याय, मनोहर दास, अनलराज भट्टराई, रामेश्वर शाह र दीपकराज जोशीले आफ्ना व्यावसायिक अनुभव सुनाएका थिए। वाणिज्य क्षेत्रका विद्यार्थीहरूलाई व्यावसायिक अनुभव साटासाट गर्ने र व्यावसायिक क्षेत्रमा आइपर्ने समस्याहरूसँग परिचित गराउने उद्देश्यले कार्यक्रम आयोजना गरिएको आयोजकले जानकारी दिएका छन्। अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
एनआईसी एसिया बैंकको चमत्कारी खाताहरू।
आजै गएर आफ्नो र आफ्नो पुरै परिवारको खाता खोलिहालौँ।
होमशी सिमेन्ट, शक्तिको प्रतीक।
मंगलबार शेयर बजार परिसूचक नेप्से 20.57 अङ्कले बढेर 1190.90 अङ्कमा पुगेको छ। मंगलबार वाणिज्य बैंकको शेयरमा आएको उछालले समग्र नेप्से 1.76%ले बढेको छ। वाणिज्य बैंकको सूचक मात्रै 1.78% अर्थात् 18.98 अङ्कले बढेको छ। मंगलबार बजारमा कारोबारमा आएका म्युचुअल फन्ड र अन्य बाहेकको परिसूचक बढेको छ। क वर्गका परिसूचकहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 3.93 अङ्कले बढेको छ। मंगलबार बजारमा 171 कम्पनीका 7,817 कारोबारबाट 51 करोड 5 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। सानिमा बैंक सहित 3 वित्तीय संस्थाले गत आर्थिक वर्षको मुनाफाबाट शेयरधनीलाई आकर्षक लाभांश प्रस्ताव गरेका छन्। सानिमा बैंकले शेयरधनीलाई 21.05% लाभांश घोषणा गरेको छ। बैंकले 10% बोनस र बोनसमा लाग्ने करसहित 11.05% नगद लाभांश घोषणा गरेको हो। यस्तै किसान माइक्रो फाइनान्स वित्तीय संस्थाले 25.14% लाभांश घोषणा गरेको छ। संस्थाले 24% बोनस सेयर र बोनसमा लाग्ने करका लागि 1.14% नगद लाभांश घोषणा गरेको हो। त्यसैगरी स्पर्श लघुवित्त वित्तीय संस्थाले 13% बोनस र बोनसमा लाग्ने कर प्रयोजनका लागि 0.68% नगद लाभांश घोषणा गरेको छ। प्रस्तावित तीनवटै संस्थाको लाभांश नेपाल राष्ट्र बैंकको स्वीकृति तथा आगामी वार्षिक साधारण सभाले अनुमोदन भए पश्चात शेयरधनीले पाउनेछन्। अब खेलकुद समाचार। सर्वोच्च अदालतले नेपाल ओलम्पिक कमिटी एनओसीको निर्वाचन रोक्न अन्तरिम आदेश दिएको छ। अदालतबाट मान्यता प्राप्त एनओसीका सदस्य कमल बहादुर चित्रकारले निर्वाचन रोक्न माग गर्दै दायर भएको रिटमा मंगलबार सुनवाई गर्दै सर्वोच्चका न्यायाधीश टङ्कबहादुर मोक्तानको एकल इजलासले अन्तरिम आदेश दिएको हो। यस्तै अदालतले दुवै पक्षलाई भदौ 22 का लागि छलफलका लागि बोलाएको छ। ओलम्पिक कमिटिका सदस्य चित्रकारले राष्ट्रिय मान्यता नपाएको ओलम्पिक कमिटिको चुनाव रोक्ने माग गर्दै गत आइतबार अदालतमा रिट दायर गरेका थिए। संघका पूर्व महासचिव समेत रहेका चित्रकारले अवैधानिक घोषित एनओसीका अध्यक्ष जीवनराम श्रेष्ठ, खेलकुद मन्त्रालय, राखेप, जिल्ला प्रशासन कार्यालय ललितपुर, जिल्ला प्रशासन कार्यालय काठमाडौँलाई विपक्षी बनाउँदै रिट दायर गरेका थिए। अदालतको आदेशसँगै भदौ 20 गतेका लागि तय ओलम्पिकको चुनाव अन्यलमा परेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले फुटबल सङ्घमाथि लागेको भ्रष्टाचार र आर्थिक अनियमितताको मुद्दामा अखिल नेपाल फुटबल सङ्घ एन्फालाई क्लिन चिट दिएको छ। एन्फाका पूर्व वरिष्ठ उपाध्यक्ष मणि कुँवर र 4 जिल्ला फुटबल सङ्घले कर्मा छिरिङ शेर्पा नेतृत्वको कार्य समितिले फुटबल सङ्घभित्र विभिन्न आर्थिक अनियमितता, अपारदर्शिता र गलत क्रियाकलाप गरेको आरोप लगाउँदै युवा तथा खेलकुद मन्त्रालय राखेप र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिएका थिए। सोही विषयमा छानबिन गर्न खेलकुद मन्त्रालयले सहसचिव अरुण प्रसाद नेउपानेको नेतृत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरेको थियो। समितिले करिब 2 हप्ताको समय लगाएर एन्फामाथि लागेको 14वटा आरोपमा केन्द्रित रहेर अनुसन्धान गर्दै अख्तियारलाई प्रतिवेदन बुझाएको थियो। प्रतिवेदनको अध्ययन पश्चात अख्तियारले आरोप पुष्टि हुने यथेष्ट आधार नभेटिएको भन्दै एन्फालाई सुझाव सहितको पत्र थमाएको छ। एथलेटिक्स खेलाडी अजित कुमार यादव नेपालमा आयोजना हुने 13औं दक्षिण एसियाली खेलकुद सागको बन्द प्रशिक्षणबाट बाहिरिएका छन्। युथ एसियन च्याम्पियनसिप अन्तर्गत 3000 मिटरमा स्वर्ण जितेर तहल्का मचाएका अजित स्वास्थ्यमा समस्या आएपछि साग टिमको बन्द प्रशिक्षणबाट बाहिरिएका हुन्। अजितलाई हेपाटाइटिस बी भएपछि टिमको प्रशिक्षणबाट बाहिर राखिएको एथलेटिक्सका मुख्य प्रशिक्षक चन्द्रबहादुर गुरुङले बताउनुभयो। हेपाटाइटिस बी भएपछि अजितले नेपालमा आयोजना हुने साग खेलकुद गुमाउने भएका छन्, तर उनलाई वैकल्पिक खेलाडीको रूपमा भने टिममा राखिएको प्रशिक्षक गुरुङले बताउनुभयो। अजितले साग टिमको बन्द प्रशिक्षणमा करिब 1 महिना बिताएका थिए। गत साउनबाट अजित नेपाली टिमको प्रशिक्षणमा सहभागी भएका थिए। सागका लागि अहिले 47 जना खेलाडी बन्द प्रशिक्षणमा रहेका छन्, जसमा 19 महिला र 28 पुरुष खेलाडी रहेका छन्। अब मौसम समाचार। आज दिउँसो देशको मध्य तथा पश्चिमी भूभागमा सामान्यदेखि पूर्णतया बदली भई केही स्थानहरूमा मेघ गर्जनसहित हल्कादेखि मध्यम वर्षा भएको छ। पूर्वी पहाडी भूभागमा सामान्य बदली र पूर्वी तराईमा मौसम सफा रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज राति देशको मध्य र पश्चिमका केही स्थानमा मेघगर्जन र चट्याङसहित वर्षा हुनेछ। साथै पूर्वी भूभागका केही स्थानहरूमा वर्षाको सम्भावना रहेको महाशाखाको भनाइ छ। अब देशका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्तिममा आजको डायरी।
प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक भिडियो कन्फरेन्स मार्फत मन्त्रीहरूसँग छलफल गर्नुभएको छ। मृगौलाको उपचारका लागि सिंगापुरमा रहनुभएका प्रधानमन्त्री ओलीले मन्त्रीहरूसँग मन्त्रालयका काम कारवाहीबारे छलफल गर्नुभएको हो। प्रधानमन्त्रीले छलफलमा मन्त्रालयको काम कारवाहीमा देखिएका समस्या समाधान गर्न आवश्यक निर्देशन दिनुभएको सरकारका प्रवक्ता गोकुल बास्कोटाले जानकारी दिनुभयो। अघिल्लो वर्ष साउनमा संसदमा पेश भएको नागरिकता विधेयकमा विवाद बढेपछि संसदमा विचाराधीन छ। समितिको मंगलबारको बैठकमा प्रतिवेदनमाथि छलफलमा भाग लिँदै उपसमिति सदस्य एवं सत्तारूढ नेकपाकी सांसद यशोदा गुरुङ सुवेदीले पुरुषको नाम र ठेगानामा मात्रै महिलाले नागरिकता लिन पाउने गरी गरिएको सहमतिमा असहमति जनाउनुभयो। सत्तारूढ दलकै अर्का सांसद झपट रावलले उपसमितिको छलफल प्रक्रिया नै त्रुटिपूर्ण रहेको दावी गर्दै असहमति जनाउनुभयो। नेपाली काङ्ग्रेसले सञ्चालन गर्न लागेको राष्ट्रिय जागरण अभियानले पार्टी सशक्त बन्ने अपेक्षा गरेको छ। काङ्ग्रेसले भदौ 24 गतेदेखि देशव्यापी दोस्रो चरणको राष्ट्रिय जागरण अभियान गर्दैछ। काङ्ग्रेसले बुधबार कार्यक्रम घोषणा गर्दैछ। अमेरिकाले तालिबान लडाकु समूहसँग गरेको सैद्धान्तिक सहमति अनुसार 20 हप्ताभित्र 5400 फौज फिर्ता लैजाने वासिङटनका एक उच्च वार्ताकारले बताएका छन्। अफगान नेतालाई जानकारी गराएपछि जलमाई खलिलजादले एक टेलिभिजन अन्तर्वार्ताका क्रममा बहुप्रतीक्षित सहमतिको विस्तृत विवरण पहिलो पटक सार्वजनिक गरेका हुन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अखिल नेपाल फुटबल सङ्घ एन्फामाथि लागेको भ्रष्टाचार र आर्थिक अनियमितताको मुद्दामा क्लिन चिट दिएको छ। एन्फाका पूर्व वरिष्ठ उपाध्यक्ष मणि कुँवर र चार जिल्ला फुटबल सङ्घले कर्मा छिरिङ शेर्पा नेतृत्वको कार्यसमितिले फुटबल सङ्घभित्र विभिन्न आर्थिक अनियमितता, अपारदर्शिता र गलत क्रियाकलाप गरेको आरोप लगाउँदै अख्तियारमा उजुरी दिएका थिए।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता।
नमस्कार।